प्रिय दर्शकवृन्द, जनसरकारमा यहाँलाई हार्दिक स्वागत।
गर्दै मेरो भन्ने कुरालाई यहाँ खतम गर्छु। धेरै धेरै धन्यवाद।
जनसरकारको प्रत्येक एपिसोडमा विभिन्न सामाजिक कुराहरू देखाउने क्रममा आज भारतका राजनीतिज्ञ, दार्शनिक, शिक्षाविद तथा कानुनविद लगायत देशलाई सही ढङ्गले शिक्षामा अघि बढाउने साथै अनुसूचित जातिको उत्थानको निम्ति महत्त्वपूर्ण योगदान पुर्याउने साथै कानुन निर्माण गर्ने अनि संविधान निर्माण गर्ने व्यक्तित्व भीमराव अम्बेडकरको 61औं पुण्यतिथिको कार्यक्रम प्रस्तुत गर्न लागिरहेका छौँ।
उहाँलाई पनि धन्यवाद पस्कँदै विशेष हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेको छौँ। मैले अघिबाटै भनिहालेँ, हाम्रा अध्यक्ष महोदय उहाँलाई धेरै जग्गाबाट निम्तो थियो, तर उहाँले आफ्नै घर आँगनमा केही गर्छु भन्ने एउटा उत्साह र जोस हामीलाई पनि देखाउनु भयो। हामीले पनि त्यो जोसमा आएर उहाँलाई सहयोग दियौँ र आज उहाँले त्यो आफ्नो बाध्यता, आफ्नो व्यस्ततालाई अलिकति पर राखेर कालिम्पोङमै आज
भारत रत्न, शिक्षाविद, कानुनविद आदि सँगै भारतीय संविधानका पिता डाक्टर भीमराव अम्बेदकरको आज 61औं पुण्यतिथि एवं महापरिनिर्वाण दिवस महकुमा कार्यालय छेउ डाक्टर भीमराव अम्बेदकरको शालिग अघि श्रद्धाञ्जली चढाउँदै Ambedkar Foundation, All India SC Association, Yimi Bhotia Association अनि नेकडोरले सश्रद्धा पालन गरेको छ।
फिल गरिरहेको छ, हामीलाई पोलिरहेको छ अहिले जुन व्यवस्थामा हामी यहाँ बसिरहेको छौँ।
दर्शकवृन्द, यहाँको महकुमा कार्यालय अघि निर्माण गरिएको बाबा अम्बेडकर भीमराव अम्बेडकरको शालिग अघि शालिग निर्माण समितिले आज उनको 61औं पुण्यतिथि पालन गरिरहेको छ।
र त्यसले गर्दाखेरि यो जुन चाहिँ बाबा साहबको मिसन थियो र हामी विशेष गरिकन समुदायले यो कुरालाई गहिरो तरिकाले विचार विमर्श गर्नुपर्नेछ।
डाक्टर भीमराव अम्बेडकरले देशको विकास सभ्यताको निम्ति महत्त्वपूर्ण योगदान पुर्याएका छन्। उनले संविधान निर्माण मात्र नगरेर विशेष गरी उनले अनुसूचित जातिको उत्थान र विकासको निम्ति आरक्षण दिएर देशको संविधानभित्र उनीहरूलाई महत्त्वपूर्ण स्थान दिएका छन्।
र हिजो अस्ति मात्रै 27 तारिक नोभेम्बरको दिन भारतमा एउटा नयाँ मुहिम बाबा साहबको जुन चाहिँ भिजन मिसन थियो, जुन हिसाबले अहिले जो बाबा साहबले दिएको प्रावधानहरूलाई
बाबा भीमराव अम्बेडकरको प्रत्येक पुण्यतिथि देशले खुबै महत्त्वपूर्ण रूपमा मानेर श्रद्धाञ्जली दिएर उनको पुण्यतिथि पालन गर्ने गर्दछन्।
हामीलाई न्याय दिने सुप्रिम कोर्ट,
14 अप्रेल 1891मा जन्मग्रहण गर्नुभएको डाक्टर अम्बेदकरले देशलाई अघि बढाउने क्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। विशेष गरी डाक्टर अम्बेदकरलाई हामी बाबा साहेबको नाउँले पनि चिन्ने गर्दछौँ भने मूल रूपले फादर अफ इन्डियन कन्स्टिट्युसन अर्थात् भारतीय संविधानका पिता भनेर उहाँलाई चिनिन्छ। यस अतिरिक्त उहाँको देश निर्माणमा अन्य विभिन्न क्षेत्रहरूमा पनि महत्त्वपूर्ण योगदान रहेको पाइन्छ। त्यस्ताको छुवाछुत जस्तो प्रथालाई यिनले विरोध गरी त्यस प्रथालाई निर्मूल गरे भने त्यहीबाट अनुसूचित जातिको निम्ति देशमा विशेष आरक्षणको प्रावधान पनि दिलाए। यसरी यस्ता बहुआयामिक प्रतिभाशाली व्यक्तित्वको 6 दिसम्बर 1956मा निधन भयो। यसै क्रममा आजको दिन 6 दिसम्बरमा उहाँको पुण्यतिथि देशभरि नै पालन गर्ने गरिन्छ। त्यति मात्र होइन, उहाँको योगदानको कदर गर्दै विश्वभरि नै एवं संयुक्त राष्ट्रले पनि डाक्टर भीमराव अम्बेदकरको जन्म जयन्ती भव्य रूपले पालन गर्ने गर्दछ। उहाँको योगदानको कदर गर्दै यता कालेबुङमा पनि महकुमा अधिकारी कार्यालय अघि उहाँको शालिग निर्माण गरिएको छ। यसर्थ आज सर्वप्रथम उहाँको शालिग अघि नेकडोरका अध्यक्ष सुभाष मणि सिंह अनि अन्य अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरी खदामाला लगाई श्रद्धाञ्जली अर्पण गरिएको थियो। उहाँलाई श्रद्धाञ्जली अर्पण गर्ने क्रममा अम्बेदकर फाउन्डेसनका प्रतिनिधिहरू, अल इन्डिया एससी एसोसिएसनका प्रतिनिधिहरू, यिमी भोटिया एसोसिएसनका प्रतिनिधिहरू, सूचना एवं संस्कृति विभागीय प्रतिनिधि लगायत अन्य वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
चेयरम्यान केबी बराइलीज्यूको करकमलबाट, त्यस पश्चात चेयरम्यान पञ्चकोटीज्यूको करकमलबाट, त्यस पश्चात श्रीमान नारायण गजमेरज्यूको करकमलबाट, त्यस पश्चात मानव उत्थान सेवा समितिको करकमलबाट, त्यस पश्चात दिनेश सासङ्करज्यू, त्यस पश्चात मधुकर रोकाज्यू, त्यस पश्चात याम कुमार रसाइलीज्यू, त्यस पश्चात दिनेश दयालीज्यू, त्यस पश्चात इन्फर्मेसन कल्चर डिपार्टमेन्ट कालिम्पोङ पीके सिंहज्यूको करकमलबाट, साथसाथै।
कार्यक्रमलाई उपस्थित प्रतिनिधिहरूले सम्बोधन पनि गरेका थिए भने सम्बोधनको क्रममा नेकडोर अध्यक्ष सुभाष मणि सिंहले डाक्टर भीमराव अम्बेदकरको व्यक्तित्वमाथि विस्तृत जानकारी प्रस्तुत गरेका थिए।
सायद यहाँ धेरै नै कम्ती मानिसहरू छन् जसले बाबा साहबको अरू पहलुहरूमा सायद उहाँले केही प्रकाश माने लाउनुलाई प्रकाश पार्नुको लागि सायद त्यही मौका पाए होला।
तपाईँहरूलाई आज म भन्न चाहन्छु, बाबा साहब खालि संविधान रचयिता मात्रै हुनुहुन्न थियो, उहाँले आर्किटेक्ट खालि संविधानको मात्रै हुनुहुन्न थियो। तपाईँलाई आज म जनाउन चाहन्छु, भारतको सबैभन्दा प्रसिद्ध भाक्रा नाङ्गाल ड्याम पनि बाबा साहबकै कन्सेप्ट थियो। त्यो आज तपाईँलाई म भन्न चाहन्छु। उहाँको विचार थियो, उहाँको प्लान थियो, गर्नुभयो। अनि आज देश डिमोनेटाइजेसनले गर्दा उम्लिरहेको छ, पीडा सहिरहेछ। र तपाईँहरूलाई आज म जानकारी दिन चाहन्छु, हाम्रो देश रिजर्भ ब्याङ्कको ब्याङ्क पनि बाबा साहबले नै लेखिएको किताब प्रब्लम अफ रुपी, सायद तपाईँहरू कतिले पढ्नु पनि भएको होला, उहाँको त्यो किताबको आधारमा हाम्रो भारतको रिजर्भ ब्याङ्क आज खडा छ, जसले देशको अर्थव्यवस्थालाई सम्हालिरहेको छ। र विशेष गरिकन बाबा साहबले सेड्युल कास्ट अनि सेड्युल ट्राइब, उहाँ स्वयं दलित समुदायबाट आउनुहुन्थ्यो र अवश्य उहाँले धेरै कतिवटा पीडाहरू, विशेष गरिकन छुवाछुतको त्यो समयमा उहाँले धेरै झेल्नुभयो। अनि त्यो कतिवटा पीडा उहाँले सहेर होइन, यो जातिको लागि हामीले केही गर्नुपर्छ, भारत स्वाधीन भयो त्यो क्रममा नै। अनि बाबा साहबले विशेष गरिकन दलितहरूलाई चाहिँ एउटा समानता दिने एउटा उहाँले चेष्टा गरेर आज जुन चाहिँ सेड्युल कास्टले जुन चाहिँ एउटा समाजमा विशेष स्थान, चाहे त्यो सरकारी सहुलियत होस्, चाहे शिक्षामा होस्, चाहे काममा होस्, जुन पाइरहेको छ रिजर्भेसनको प्रावधानबाट उहाँले राखे र अहिले हाम्रो समुदायले यसको लाभ उठाइरहेको छ।
सम्पूर्ण कार्यक्रमको सञ्चालन यिमी भोटिया एसोसिएसनका प्रतिनिधि सोनामटी भोटियाले गरेका थिए। कार्यक्रमबारे यिमी भोटिया एसोसिएसनका प्रतिनिधि सोनामटी भोटिया अनि नेकडोर अध्यक्ष सुभाष मणि सिंहले थप प्रकाश पारेका छन्।
र हामीमाथि एउटा ठुलो, जुन अहिले हामी जुन फेजबाट हामी गुज्रिरहेछौँ, हामीमाथि एउटा ठुलो जिम्मेवारी आएको छ।
कार्यक्रम आज डाक्टर बीआर अम्बेडकर, भीमराव अम्बेडकर उहाँको फुल नेम हो र उहाँ भारत रत्नले विभूषित भएका हुन् र उहाँको 61वां आज जुन चाहिँ पुण्यतिथि छ, उहाँ खस्नु भएर आज 61 वर्ष भयो र उहाँकै पुण्यतिथिको उपलक्ष्यमा हामी सबै जतिजना हाम्रा नेकडोर अर्थात् National Organisation for Adivasi Dalit Organisation, यो हाम्रो अम्बेडकर foundation अनि हाम्रा All India Nepali Schedule Caste Association र इमी भुटिया एसोसिएसन, यो सबैको तत्त्वावधानमा हामीले आज यो पुण्यतिथि मनाएका हौँ।
त्यो हामीले एकदमै कमिटेड भएर, डेडिकेटेड भएर हामीले निभाउनुपर्छ। अनि मात्रै बाबा साहब भीमराव अम्बेडकरको प्रबुद्ध भारतको सपना पुरा हुन्छ। र विशेष आज बाबा साहबको 61वां महापरिनिर्वाण दिवसमा पुण्यतिथिमा म National Confederation of Dalit Adivasi Organisation, जो भारतको लगभग 2200 भन्दा बेसी आदिवासी अनि दलित सङ्गठनहरूको एउटा कोलिसन, जो अहिले भारतको 25वटा राज्यमा कार्यहरू गरिरहेको छ, त्यसको पक्षबाट साथसाथै कालिम्पोङ ट्रस्ट तर्फबाट अनि हाम्रा जति पनि सङ्गठन हामीसँग जुट्दछन्, Ambedkar Foundation, Schedule Caste All India Nepali Schedule Caste Association, Yimi Bhutia एसोसिएसनको तर्फबाट बाबा साहबलाई हार्दिक श्रद्धाञ्जली दिँदै आज
र यसमा हामीलाई चाहिँ गर्व के लागेको छ भने कालिम्पोङकै एकजना छोरो हाम्रो सुभाष मणि सिंहज्यू, उहाँ जुन चाहिँ नेकडोरका चेयरम्यान हुनुहुन्छ र उहाँको अर्गनाइजेसनमा उहाँकै तत्त्वावधानमा हामीले यो मनाउन सक्यौँ र हामी उहाँप्रति आभारी छौँ। र विशेष आज जतिजना पनि कामी Damai सार्कीका बोर्डका चेयरम्यानहरू आउनु भएर आफ्नो वक्तव्य राखिदिनु भयो, यसमा हामी साह्रै नै आभारी छौँ। र आगामी 14 तारिक अप्रिल 2017 को दिन हामी एउटा भव्य रूपमा उहाँको जन्मदिवस पनि मनाउनेछौँ भनेर।
मेरो यो छोटो सम्भाषण। डाक्टर भीमराव अम्बेडकर खालि एससी र एसटीको मात्रै उहाँ एउटा लिडर होइन है, नेता होइन, उहाँ संविधान निर्माता पनि हुनुहुन्छ र संविधान दिने मान्छे जसले भारतलाई एउटा संविधान दियो, जसको आधारमा आज देश चलिरहेको छ। र उहाँ एससी र एसटीको लिडर मात्रै नभएर उहाँ समस्त भारतवासीको लिडर हुनुहुन्छ। एउटा भारतीय हुनुको नातामा म सम्पूर्ण समुदायका मानिसहरूलाई उहाँको जति पनि कार्यक्रम हुन्छ, जस्तो 14 अप्रेलको दिन हामी उहाँको जन्म दिवस पालन गर्ने गर्छौँ अनि आज 6 डिसेम्बर उहाँको पुण्यतिथि हामीले पालन गर्ने गर्छौँ। त्यसमा समस्त सबै जति पनि अगर तपाईँ साँच्चै नै भारतवासी हुनुहुन्छ भने उहाँको यो दुईटा कार्यक्रममा उहाँहरूले पनि एउटा उपस्थिति दिनु अनिवार्य छ भनेर म ठान्छु है। र विशेष गरिकन अब अहिले डाक्टर भीमराव अम्बेडकरले संविधानमा जति पनि पछिटिएको समुदायहरू छ है, जस्तो सेड्युल कास्ट भयो, सेड्युल ट्राइब भयो, उहाँहरूलाई एउटा समानता दिनुको लागि है, उहाँहरूको हक है सँगसँगै न्याय दिनुको लागि जुन चाहिँ एउटा उहाँले संविधान बनाउनु भयो, उहाँले बनाएर त जानुभयो। अब आज उहाँ बित्नुभएको लगभग 61 वर्ष भयो। त्यसको बावजुद पनि जुन समुदायहरूको लागि यो बनाइयो प्रावधानहरू संविधानमा राखियो, उहाँ त्यो समुदायले तर त्यो जुन चाहिँ फाइदा छ त्यो उठाउन सकेको छैन है। यसमा सायद सरकारलाई पनि दोष दिनु मिल्दैन, उहाँहरूले सबै कुरो बजेट सजेट सबै राखेकै हुन्छ। तर जुन चाहिँ यो प्रावधानलाई माने जुन चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने जुन चाहिँ इम्प्लिमेन्ट मेकानिजम छ त्यसमा चाहिँ डिफेक्ट छ जस्तो मलाई लाग्छ है। र उहाँको जुन चाहिँ एउटा प्रबुद्ध भारतको सपना थियो है, जहाँनिर मान्छे खुल्ला आजादीमा जिउनु सक्ने है, एउटा समानता हुने, कहीँ त्यहाँ भेदभाव छुवाछुतको कुनै कुरा नरहने, अनि आर्थिक रूपमा सबैजना सम्पन्नता हुने, यो सबै कुराहरूलाई मध्यनजर राखेर अहिले पनि भारतले त्यो बाबा साहबको जुन चाहिँ भिजन छ, जुन चाहिँ मिसन थियो, त्यो माने साकार गराउनु सकेको छैन भारतले है। र यसको लागि चाहिँ अब हामी जति पनि सङ्गठन, अब राजनीतिक पार्टीहरूले त आफ्नो आफ्नो हिसाबले गरिरहेको छ, तर बाबा साहबको पनि एउटा, उहाँको पनि एउटा, उहाँले भन्नुहुन्थ्यो कि देशमा अगर समानता ल्याउनु हो भनेदेखि सबभन्दा पहिला हामी आफै बदलिनुपर्छ। हामी आफै बदल्यौँ भने मात्रै हामीले समाजलाई बदलिन सक्छौँ। अनि समाजले जब बदलिन्छ त्यहाँदेखि राजनीति जेसुको तपाईँ लिनुहोस्, देश सबै कुरो बदलेर जान्छ है। विशेष गरिकन सेड्युल कास्ट र सेड्युल ट्राइबहरूको जुन चाहिँ रिजर्भेसन्सको कुराहरू छ, अहिले तपाईँहरूलाई म अवगत गराउन चाहन्छु कि गुजरात, राजस्थान, युपी यहाँनिर सेड्युल कास्टमा जुन चाहिँ गभर्मेन्ट इम्प्लोइजहरूले जुन चाहिँ प्रमोसनमा जुन चाहिँ रिजर्भेसन्सहरू पाउनेछ त्यो प्रावधान सबै उहाँ त्यहाँ उडाइसकेको छ। गुजरातमा सेड्युल कास्ट र सेड्युल ट्राइबले जुन चाहिँ शिक्षामा रिजर्भेसन त्यो उडाइसकेको छ। र यसरी नै अलिअलि अलिअलि गर्दै भारतको जस्तो कोर्टहरूमा है न्याय दिने जहाँ जग्गा छ, जहाँ जस्टिस पाउँछ भनेर हामीलाई आश छ, न्यायमा जो आसीन जो मान्छे छ उहाँहरूले बाबा साहबको यो जुन चाहिँ प्रावधानहरू छ, संवैधानिक प्रावधानहरूलाई रद्द गर्दैछ र यो गलत हो है। यसको लागि हामीले आवाज उठाउनु पर्छ। र यसरी नै 27 तारिकको जुन चाहिँ रामलीला मैदानमा 1 मिलियन लिडर्स मार्च 2018मा डिक्लेयर भएको छ। र म समस्त जति पनि यहाँ schedule caste, schedule tribe, OBC, माइनोरिटिजका दाजुभाइहरू छ, सबैलाई म आग्रह गर्छु उहाँहरूले त्यो मुहिमलाई साथ दिने, ताकि हामीले सरकारलाई सडकमा ल्याएर हामीले उहाँहरूलाई भन्न सकौँ। तर अम्बेडकरज्यूले जुन फ्रिडम अफ एक्सप्रेसन संविधानमा ट्राइबल स्टेटस,
दर्शकवृन्द, आज हामीले डाक्टर भीमराव अम्बेडकरको 61औं पुण्यतिथि कार्यक्रम तपाईँहरू समक्ष प्रस्तुत गर्यौँ। विशेष गरी डाक्टर भीमराव अम्बेडकरले छोडेर गएका सिद्धान्त अनि उनका अवधारणाहरूलाई लिएर उनको सिद्धान्त अनि अवधारणाहरूलाई अनुसरण गरेर हामी देशको विकासको निम्ति अग्रसर हुनुपर्ने आवश्यक देखिन्छ।
यो हामी जो उहाँहरूको लागि राम्रो होइन, कारण किनभने म आज बोलिनँ भने यो कुरा छुटेर जान्छ। सत्तालाई बरकरार राख्नुको लागि सामाजिक व्यवस्थामा उहाँले हस्तक्षेप गर्नु गलत कुरा हो।
हवस् त दर्शकवृन्द, यो थियो आजको जनसरकारको विषय। आगामी दिनमा हामी यस्तै समाज सरकारका विषयहरूलाई लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ।
लिनुहोस् तपाईँले सक्ने आफ्नो राजनीतिक बलबुताबाट उहाँ तपाईँले विकास गर्नुहोस्।
अहिलेको निम्ति क्यामेरा पर्सन निमा तामाङ लगायत मलाई बिदा दिनुहोस्। नमस्कार।